नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेको इमर्जिङ नेपाल लिमिटेड अर्थात् ENL को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्ट हेर्छौँ भने प्राइस चाहिँ यो दुईवटा ट्रेन्ड लाइनको बीचमा रहेको थियो र लामो समयसम्म यी दुईटै ट्रेन्ड लाइनको बीचमा रहेको यो स्टकको प्राइस चाहिँ यो लेभलबाट चाहिँ ब्रेकआउट गरेको थियो भने त्यसपछि चाहिँ यो स्टकको प्राइस यहाँबाट चाहिँ निरन्तर रूपमा बढिरहेको थियो र बढ्दै गएर चाहिँ आफ्नो अल टाइम हाईलाई ब्रेकआउट गर्दै नयाँ अल टाइम हाई 1448सम्म पुगेको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ झर्दै आएर चाहिँ 1056को लेभलसम्म पनि पुगेको थियो। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरूको कुरा गर्ने हो भने 1452को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 1079को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ र प्राइस चाहिँ यो दुईटै सपोर्ट र रेजिस्टेन्सको जोनहरूको बीचमा चाहिँ निरन्तर रूपमा चाहिँ कारोबार भइरहेको छ। यो स्टकको चार्ट हेर्ने हो भने प्राइसले चाहिँ तीन पटकसम्म यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने ब्रेकआउट गर्न सकेको छैन भने सपोर्टको जोनतिर पनि हेर्ने हो भने प्राइस चाहिँ लगभग दुई पटकसम्म पहिले नै यो सपोर्टको जोनमा आएको थियो भने यतैबाट चाहिँ यो स्टकको प्राइस बढेको थियो र अहिले पनि तेस्रो पटक हेर्ने हो भने प्राइस चाहिँ यही सपोर्टको जोनमा टच भएर चाहिँ यहाँबाट बढ्न सुरु गरेको छ। यदि यो स्टकमा चाहिँ तपाईहरुले चाहिँ यो सपोर्टको जोन नजिकै बाइङ गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ यो स्टकलाई चाहिँ 1452को लेभलसम्म चाहिँ होल्ड गर्न पनि सक्नुहुन्छ भने यो स्टकमा चाहिँ यदि नयाँ बाइङ गर्ने हो भने अहिले चाहिँ बाइङको लागि चाहिँ उपयुक्त समय रहेको देखिँदैन, किनभने प्राइस चाहिँ यो सपोर्टको जोनबाट चाहिँ बढिसकेको छ। यदि बाइङ गर्ने हो भने यो स्टक चाहिँ फेरि पनि यो सपोर्टको जोनतिर आउँछ भने त्यसपछि बाइङको लागि हेर्न सकिने हुन्छ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 1452को लेभलको रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ र यो लेभलतिर बाइङ गर्नुभएकोहरूले चाहिँ यसमा चाहिँ पहिलो टार्गेट भनेको 1452को लेभलको हुनेछ। यो स्टकको प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जाने सम्भावना चाहिँ ज्यादा रहेको देखिन्छ। त्यसैले चाहिँ यो स्टकमा चाहिँ दोस्रो टार्गेट भनेको 1900को लेभलको हुनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।